सावधान, तपाई पनि लक इन पिरियड खुल्दै गरेको कम्पनी त किन्दै हुनुहुन्न। यदि तपाईहरुले लक इन पिरियड खुल्दै गरेको कम्पनी किन्नुभयो भने चाहिँ तपाईहरुले ठूलो घाटा बेहोर्नु पर्ने हुन्छ। र तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर चाहिँ हामीले यो लक इन पिरियड चाहिँ कुन कम्पनीको कहिले खुल्छ र खुलेपछि के के हुन्छ त, किन तपाईहरुले यो कम्पनी चाहिँ लक इन पिरियड खुल्न लागेको कम्पनी चाहिँ किन्नै हुँदैन त भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। यो लक इन पिरियड सम्बन्धी कुराहरू चाहिँ प्राय जसो त्यति मान्छेहरूको जानकारीमा आएको हुँदैन र साना मात्र होइन, बिगिनर मात्र होइन, केही टाइम यो बजारमा बिताइसकेका मान्छेहरू पनि फस्ने गरेको देखिन्छ। र त्यो भिडियोलाई चाहिँ त्यो सिचुएसनलाई चाहिँ हामीले तपाईहरुलाई पनि यो यस्तो सिचुएसनबाट तपाईहरु नफस्नुहोस् भन्ने हिसाबमा चाहिँ तपाईहरुलाई हामीले यो भिडियो बनाउन गइरहेको छ। तपाईहरुले अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईहरुले कुन कुन कम्पनी अब लक इन पिरियड खुल्दैछन्, लक इन पिरियड खुल्न लागेको कम्पनी कसरी थाहा पाउने त हामीले भन्ने विषयमा चाहिँ सम्पूर्ण हामी तपाईहरुलाई सिकाउनेछौँ, कसरी तपाईहरुले पनि लक इन पिरियड खुल्न लागेको कम्पनीहरू थाहा पाउने भनेर। यो भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ सबै कुरा थाहा पाउनुहुन्छ है त। र कुनै पनि कम्पनी एउटा फर्म हुँदाखेरि चाहिँ दुईटा हुन्छ, एउटा प्रमोटर सेयर हुन्छ, एउटा पब्लिक सेयर हुन्छ आइपिओ निष्कासन गरेपछि। र जुन पब्लिक सेयर हुन्छ त्यो चाहिँ हामीले कारोबार गर्न मिलिहाल्छ। जस्तै अब कुनै पनि सेयरको आइपिओ आयो, तपाईहरुलाई पर्यो, लिस्टिङ भयो नेप्सेमा र त्यसपछि कारोबार भएपछि तपाईहरुले कारोबार गर्न मिल्यो। तर प्रमोटर सेयर चाहिँ त्यस्तो हुँदैन। प्रमोटर सेयर चाहिँ केही टाइमको लागि चाहिँ लक भएर बस्छ। त्यो पनि तपाईहरुको सेक्टर वाइज हुन्छ। जस्तै तपाईहरु ब्याङ्किङको कुनै कम्पनीको आइपिओ आयो भने त्यसको चाहिँ 5 वर्षसम्म लक हुन्छ प्रमोटरको सेयर। र अर्को भनेको तपाईको हाइड्रो पावरको छ भनेपछि त्यसको चाहिँ 3 वर्षसम्म चाहिँ लक इन पिरियड हुन्छ है त। र अर्को म्युचुअल फन्डलाई जुन सेयरहरू छुट्याइन्छ त्यो चाहिँ 3-6 महिनासम्म चाहिँ त्यसको लक इन पिरियड हुन्छ। र जुन हाइड्रो पावरहरूको स्थानीय बासिन्दालाई सेयर चाहिँ बाँडिन्छ त्यो चाहिँ 3 वर्षसम्म चाहिँ त्यो सेयर पनि लक इन भएर बस्छ। र जब लक इन पिरियड खुल्छ, लक इन पिरियड खुलिसकेपछि त्यो सबै सेयरहरू चाहिँ सप्लाईमा आउँछ र सप्लाईमा आउने बित्तिकै त्यसले चाहिँ मार्केटमा ठुलो सप्लाई दिन्छ र सप्लाईको धेरै सप्लाई आउनुको मतलब चाहिँ यसको प्राइस चाहिँ एकदम घटेर जान्छ। सो त्यही भएर चाहिँ तपाईहरुले लक इन पिरियड खुल्दै गरेका सेयरहरू किन्दै हुनुहुन्छ भने चाहिँ तपाईहरु सावधान हुनुपर्छ। र तपाईहरुलाई हामी चाहिँ अब यो लक इन पिरियड चाहिँ अबको दिनमा खुल्दै गरेका सेयरहरू अबको 3 महिनामा अथवा त्योभन्दा बढीको टाइममा चाहिँ अब कहिले कहिले खुल्दै जान्छ कम्पनीहरूको लक इन भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरूलाई सिकाउने पनि छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला है त। र अर्को कुरा तपाईँहरूलाई एउटा जानकारी दिउँ, ब्याङ्क एन्ड इन्सुरेन्सको चाहिँ तपाईँहरूले लक इन पिरियड खोलेर चाहिँ केही फरक पर्दैन है त। किन फरक पर्दैन भन्दाखेरि चाहिँ जस्तै हाइड्रो पावरको यदि तपाईँहरूको लक इन पिरियड खुल्यो भने चाहिँ त्यो यदि प्रमोटरहरूले बेच्यो भने चाहिँ त्यो 100% चाहिँ पब्लिक सेयरमा कन्भर्ट हुन्छ। सरी, त्यो चाहिँ जुन ट्रेडेबल सेयर हुन्छ त्यो चाहिँ पब्लिक सेयरमा कन्भर्ट हुन्छ। तर यो ब्याङ्क एन्ड इन्सुरेन्सको चाहिँ त्यस्तो हुँदैन। यदि तपाईँहरूले प्रमोटरको सेयर बेच्नु भने अर्को जो किन्छ ऊ पनि प्रमोटरै भएर बस्छ, त्यो चाहिँ यो पब्लिक सेयरमा चाहिँ गनिँदैन है त। र त्यही भएर चाहिँ तपाईँहरूले मेनली चाहिँ हाइड्रो पावर र म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ सेयरहरू चाहिँ कहिले लक इन पिरियड खुल्दैछ भन्ने चाहिँ जानकारीमा राख्नु पर्दछ। किनभने ती सेक्टरका कम्पनीहरूको चाहिँ यदि लक इन खुल्यो भने चाहिँ पब्लिकमा चाहिँ कन्भर्ट भइहाल्छ है त, 100% नै कन्भर्ट हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो याद राख्नुपर्छ। र तपाईँहरूलाई अब हामी सिकाउन गइरहेका छौँ, तपाईँहरूले चाहिँ अब नेक्स्ट 3 मन्थ्समा अथवा त्योभन्दा बढीको टाइममा चाहिँ लक इन खुल्दै गरेका कम्पनीहरू कसरी थाहा पाउने भनेर चाहिँ तपाईँहरूलाई म सिकाइदिन्छु। र सबैभन्दा त पहिला चाहिँ तपाईँहरू मोबाइल छ अथवा ल्यापटप छ जेमा पनि तपाईँहरू जान सक्नुभयो र यहाँ गएर चाहिँ नेप्से अल्फा भनेर टाइप गर्नुहोला। र यहाँ मेरो अलरेडी यहाँ छ, म त्यही भएर यहाँ नेप्से अल्फा भन्ने वेबसाइट खोल्छु, तपाईँहरूले पनि सबैले खोल्नुहोला। र यहाँ खोलिसकेपछि चाहिँ यहाँ एउटा तपाईँहरूले अल्फा स्क्रिन भनेर देख्नुहुन्छ, यहाँ अल्फा स्क्रिन तपाईँले देख्नुभयो होला। र अल्फा स्क्रिनको अलिकति मुनितर्फ जानुभयो भने चाहिँ तपाईँले प्रमोटर लक इन भनेर देख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले थिच्नु होला है त। र थिचिसकेपछि एकछिन घुम्छ यो अलिकति वेबसाइटको यो सिग्नलले गर्दाखेरि चाहिँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्रमोटर लक इन भनेको छ। र अब चाहिँ नेक्स्ट 3 मन्थमा, पास्ट 3 मन्थ अथवा नेक्स्ट 3 मन्थमा चाहिँ कुन कुन कम्पनीको प्रमोटर खुल्दैछ त भनेर चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र नेक्स्ट 3 मन्थमा तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिइडिसी भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी चाहिँ अब चाहिँ 3 दिनमा वैशाख 2 गते 83 वैशाख 2 गते यसको खुल्दैछ। यदि तपाईँहरूले अब यो सेयरहरू चाहिँ तपाईँहरूले किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम सावधान रहनुपर्छ है त। यो यसको कम्पनी किन्नु हुँदैन। त अर्को भनेको सिटी होटल यो वैशाख 11 गते खुल्दैछ अब आउने, र वैशाख 7 गते खुल्दैछ अर्को दोल्ती पावर कम्पनी, अर्को छ इङ्बो हाइड्रो पावर लिमिटेडको 26 वैशाख खुल्दैछ। यसरी चाहिँ तपाईँहरूले अरू पनि तल तल गएर चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यी कम्पनीका सेयरहरू चाहिँ तपाईँहरूले अहिले किन्नु हुँदैन, किनकि हाई एमाउन्ट अफ सेयर चाहिँ अब सप्लाईमा आउँदैछ। यहाँको प्रमोटरले बेचिसकेपछि चाहिँ यसको सप्लाई बढी हुने कारणले गर्दाखेरि चाहिँ अब यो सप्लाईमा आएर चाहिँ तपाईँको यदि सेयर किन्नुभयो भने चाहिँ तपाईँहरू फस्ने हाई चान्सेस हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यस्तो खालको कम्पनीहरूको प्रमोटर लकिन खुल्न लागेका सेयरहरू चाहिँ तपाईँले किन्न हुँदैन। र यो कुरा चाहिँ तपाईँहरूलाई हामीले आज जानकारी गराउँ। र यस्तै यस्तै तपाईँहरूलाई भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरूले हामीलाई कमेन्टमा तपाईँहरूले जस्तो खालको भिडियोहरू चाहनुहुन्छ त्यस्तो खालको भिडियोहरू भनेर चाहिँ एउटा कमेन्ट लेखिदिनु होला। र हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई एउटा सपोर्टको रूपमा सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।